नमस्कार साथीहरू, सजिलो ज्ञान युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज फेरि म हजुरहरूलाई चाहिँ अब मात्र 60 दिनभित्र चाहिँ 6वटा हाइड्रो पावरको प्रमोटर सेयर खुल्दैछ, जसको चाहिँ लकिङ पिरियड सकिँदैछ, त्यो कम्पनीहरूलाई लिएर आएको छु। भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू यो कम्पनी किन्न चाहनुहुन्छ भने लङ टाइमको लागि किन्ने साथीहरूले चाहिँ अब केही समय होल्ड गरेर यो कम्पनीहरूलाई लिन सक्नुहुन्छ। किन भन्दाखेरि प्रमोटर सेयर खुले पछाडि कुनै पनि कम्पनीको के हुन्छ त सेयर मूल्यमा निकै उतार चढाव हुने गरेको पाइन्छ। हामीले जुन अघिल्लो कम्पनीहरूको प्रमोटर सेयर खुलेका कम्पनीहरूलाई पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, जस्तै बिएचएल, जिबिएल कम्पनीहरूको अहिले के छ त सेयर मूल्य निकै तल आएको छ। र अब कुरा गरौँ पहिलो company Ribbles Falls Power Company। यो कम्पनीको बारेमा त धेरैजनाले सुन्नुभएको पनि छ होला। अब यो कम्पनीको प्रमोटर सेयर खुल्न चाहिँ मात्र 4 दिन बाँकी रहेको छ। कम्पनी 2022 7 महिना 15 तारिकमा नेप्सेमा लिस्टिङ भएको थियो भने यसको 70%ले हुन आउने 35,70,000 किता यसको प्रमोटर सेयरको लकिङ पिरियड सकिँदैछ। यसको मेगावाटको कुरा गर्दाखेरि कम्पनी 10 मेगावाटको रहेको छ भने पर कस्ट मेगावाट चाहिँ 18 करोड रुपियाँ यसको लागत लागेको देखेको पाइन्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ बिन्दबासिनी हाइड्रो पावर कम्पनी रहेको छ। यो कम्पनी चाहिँ नेप्सेमा 2022 7 महिना 27 तारिकमा लिस्टिङ भएको थियो भने यो कम्पनीको प्रमोटर सेयर खुल्न मात्र अब 28 दिन बाँकी रहेको छ। कम्पनीको 85% प्रमोटर सेयर 96,71,088 किता चाहिँ यसको प्रमोटर सेयरको लकिङ पिरियड सकिँदैछ, जसमा कम्पनीको चाहिँ मेगावाटको कुरा गर्दाखेरि चाहिँ 15 मेगावाटको यो कम्पनी रहेको छ भने यसको पर कस्ट चाहिँ 18 करोड 69 लाख रुपियाँ 79 लाख रुपियाँ लगेको देखिन्छ। त्यस्तै अर्को कम्पनी रहेको छ एचएचएल भन्ने एचएचएल कम्पनी रहेको छ, जसको चाहिँ यो कम्पनीको चाहिँ प्रमोटर सेयर खुल्न अब मात्र 54 दिन बाँकी रहेको छ। कम्पनीको 79.45%ले हुन आउने 87 लाख किता चाहिँ यसको प्रमोटर सेयरको लकिङ पिरियड सकिँदैछ। यो कम्पनीको मेगावाटको कुरा गर्दाखेरि 12 मेगावाट रहेको यो कम्पनी रहेको छ भने यसको पर मेगावाट कस्ट चाहिँ यसको 22 करोड रुपियाँ लागत लागेको रहेको देखिन्छ। भने पछाडि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ रिभल्स फल्स पावर र बिन्दबासिनी कम्पनीमा चाहिँ पर मेगावाट चाहिँ 18 करोड रुपियाँ लागत लागेको थियो भने यो कम्पनीमा 22 करोड रुपियाँ यसको लागत लागेको देखिन्छ। त्यस्तै अर्को कम्पनी रहेको छ USHEC भन्ने कम्पनी रहेको छ। यो कम्पनी चाहिँ upper Solu hydro electric company रहेको छ, जुन चाहिँ यो ताप्लेजुङतिर अवस्थित रहेको छ यो कम्पनी। यसको चाहिँ 2022 8 महिना 16 तारिकमा नेप्सेमा लिस्टिङ भएको थियो भने मेगावाटको कुरा गर्दाखेरि यो कम्पनी 23.500 मेगावाट रहेको छ। यसको पर कस्ट मेगावाटको कुरा गर्दाखेरि 21 करोड 27 लाख रुपियाँ चाहिँ 1 मेगावाट विद्युत उत्पादन गर्दा यसको लागत लागेको पाइन्छ। र यो कम्पनीको प्रमोटर सेयर खुल्न अब मात्र 56 दिन बाँकी रहेको छ। कम्पनीको 75%ले हुन आउने 1 करोड 1,92,500 किता यसको प्रमोटर सेयरको लकिङ पिरियड सकिँदैछ। भने पछाडि यो कम्पनीको पनि अब के छ त जम्मा 56 दिन बाँकी रहेको छ। त्यस्तै अब अर्को कम्पनी रहेको छ अप्पर हेवा खोला, जुन कम्पनी चाहिँ 2022 8 महिना 10 तारिकमा नेप्सेमा लिस्टिङ भएको थियो। मेगावाटको कुरा गर्दाखेरि 8.500 मेगावाट रहेको छ। मेगावाट पर कस्टको कुरा गर्दाखेरि कम्पनीमा चाहिँ 16 करोड 73 लाख रुपियाँको यसको जम्मा लागत लागेको देखेको पाइन्छ। भने पछाडि यो अप्पर हेवा खोला कम्पनीमा चाहिँ लागत एकदमै कम लागेको छ र यो कम्पनीको प्रमोटर सेयर खुल्न अब मात्र 58 दिन बाँकी रहेको छ। कम्पनीको 60%ले हुन आउने 30 लाख किता चाहिँ यसको के छ त प्रमोटर सेयरको लकिङ पिरियड सकिँदैछ। त्यस्तै अर्को कम्पनीमा रहेको छ राप्ती हाइड्रो पावर company limited, जुन कम्पनीले चाहिँ 2022 7 महिना 30 तारिकमा नेप्सेमा लिस्टिङ भएको थियो। मेगावाटको कुरा गर्दाखेरि यो कम्पनी 4.4 मेगावाटको रहेको छ। मेगावाट पर कस्टको कुरा गर्दाखेरि कम्पनीमा चाहिँ 26 करोड 69 लाख रुपियाँको लागत लागेको देखेको पाइन्छ, जुन अहिलेसम्मका यो सबैभन्दा पाँचवटा कम्पनीको सबैभन्दा धेरै लागत चाहिँ यही राप्ती हाइड्रो पावर कम्पनीमा लागेको देखिन्छ। र यो कम्पनीको प्रमोटर सेयर खुल्न चाहिँ मात्र अब 67 दिन बाँकी रहेको छ। कम्पनीको चाहिँ यसको 52%ले हुन आउने 31,86,528 किता यसको प्रमोटर सेयर खुल्दैछ। त्यस्तै कम्पनीले चाहिँ अब भोलि बुक क्लोज गर्दैछ, सरी आज होइन भोलि बुक क्लोज गर्दैछ। यदि तपाईँहरू यो कम्पनीको राइट सेयर भर्न चाहनुहुन्छ भने राप्ती हाइड्रो पावर कम्पनीले चाहिँ 61,26,938 किता रु 100को दरमा चाहिँ यसले 1:1 को दरमा राइट सेयर निष्कासन गर्दैछ। भन्नाको मतलब तपाईँसँग यदि 100 किता छ भने 100 किता नै तपाईँहरू राइट सेयर रु 100 रुपियाँको दरमा भर्न पाउनुहुन्छ। आज 5 गतेसम्म जो जो लगानीकर्ताहरूले यो कम्पनीको सेयर किन्नुहुन्छ उहाँहरूले यो कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ भने आज बेच्नेहरूले चाहिँ यो कम्पनीको राइट सेयर भर्न पाउनु हुँदैन। यदि तपाईँहरू यो कम्पनीको बारेमा अझै पूर्ण रूपमा चाहिँ हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म यसको बारेमा सम्पूर्ण विवरणसहितको भिडियो बनाएर लिएर आउनेछु। यदि राइट सेयर मात्रै खान चाहनेहरूले आज किन्नुहोला, राइट सेयर खान नचाहनेहरूले आज बेच्दा चाहिँ यो कम्पनीको सेयर मूल्यमा चाहिँ फाइदा हुन्छ भने भोलि फेरि यसको मूल्य एडजस्ट हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू यो राप्ती हाइड्रो पावर कम्पनीलाई चाहिँ हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ साथीहरू, अब जति पनि यो मैले अहिले तपाईँहरूलाई भनेको छु सबै कम्पनीहरू, यदि यो कम्पनीहरू किन्न चाहनुहुन्छ भने तपाईँहरूले अब 60 दिन पछाडि यो कम्पनीहरूलाई चाहिँ हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला र कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। हस्त धन्यवाद।